यो काङ्ग्रेस एमालेको अहिले वर्तमानमा रहेको गृहमन्त्री रमेश लेखक ढोरनाखेले के भनेको रहेछ भन्दाखेरि नि, यो मानव तस्करी गर्ने तस्करी दलाल आफ्नो गल्ती र आफ्नो अपराधलाई लुकाउनको लागि अहिले रवि लामिछानेलाई के भनिरहेको छ भन्दाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पहिला भिजिट भिजामै गएर उतै बसेको त भन्ने भनिरहेको छ है। अब तँलाई म जवाब दिन्छु क्या, गृहमन्त्री सुन है। रवि लामिछाने आजभन्दा 20 वर्ष अगाडि अमेरिका गएकै हो, भिजिट भिजामा गएको। भिजिट भिजा कति किसिमको हुन्छ त ढोर्नाखेल थाहा छैन? त जस्तो कमिसन खाएर मानव जातिलाई दलालीको माध्यमद्वारा कमिसन खाएर भिजिट भिजामा नेपाली जनतालाई बेच्ने त रमेश लेखक जस्तो होइन रवि लामिछाने, बुझेन? ल 20 वर्ष अगाडि त्यस्तै कुरा गर्ने भने 20 वर्ष अगाडि त तँहरूकै सरकार थियो त, काङ्ग्रेस एमालेकै सरकार थियो त। त्यतिखेर बेच्ने त तिमीहरू नै होस् त, होइन र? रवि लामिछानेलाई भिजिट भिजामा पठाउने पनि 20 वर्ष अगाडि तिमीहरूकै सरकार थियो त, काङ्ग्रेस र एमाले चोरहरूकै सरकार थियो त। तिमीहरू नै सत्ता फेरि फेरि तिमीहरू नै समय फेरि फेरि 15 महिना 2 वर्षमा वर्ष वर्षमा सरकार फेरि फेरि चलाउँथ्यो तिमीहरूले, काङ्ग्रेस एमाले मिली मिली। कसरी रवि लामिछाने चाहिँ त्यहाँ गएर इलिगल तरिकाले गयो? तँहरूसँग प्रमाण छ? झुटो कुरा जे मुखमा आए त्यही बोल्ने आफ्नो अपराध लुकाउनुलाई। काङ्ग्रेस एमाले 100% गलत छ। काङ्ग्रेस एमाले नै अहिलेको दुई तिहाईको सरकार, गृहमन्त्री रमेश लेखक नै मानव तस्करी हो। यो गृहमन्त्री नै मानव तस्करी हो। र यो कुरा भिजिट भिजामा रवि लामिछाने अमेरिका गयो बस्यो भन्ने कुरा आयो होइन, ऊ प्रक्रिया मिलाएर गएको हो, प्रक्रिया पुरा गरेर गएको हो, बुझिसकेन ढोर्नाखे? तँसँग प्रमाण छ? जे पाए त्यो सदनमा आएर बोलिदिने, नेपाली जनताको ब्रेन वास गर्ने, भ्रममा पारिदिने, यस्तो कुरा नपत्याउनु होला। र यो कुरा रवि लामिछाने गयो, ए भिजिट भिजाको नि कति प्रकारको हुन्छ त थाहा छ? रवि लामिछाने भिजिट भिजामा गएको तर प्रक्रिया मिलाएर गएको, वर्किङ भिजामा गएको, बुझिसकेन? म जुनै पनि देश जाँदाखेरि सुरुमा इम्प्लोइ भिजा होस्, स्टुडेन्ट भिजा होस्, बिजनेस भिजा होस्, टुरिस्ट भिजा होस्, जे जुनसुकै भिजा होस् है, त्यो भिजामा पहिला फर्स्टमा चाहिँ भिजिट भिजै निक्लिन्छ हो। भिजिट भिजा निक्लिँदाखेरि त्यो प्रक्रिया मिलाएको छैन भने, कानुनी रूपमा प्रक्रिया मिलाएर सबै राम्रोसँगले गरेको छैन भने त्यो चाहिँ इलिगल बेचिएको हुन्छ। अनि प्रक्रिया मिलाएर सबै कानुनी रूपमा राम्रोसँगले सबै गरेको छ भने चाहिँ त्यो चाहिँ इलिगल हुँदैन। तर रमेश लेखकले नेपाली जनता युवाहरूलाई बेचिराख्दाखेरि त्यो चाहिँ प्रक्रिया मिलाएर होइन क्या, त्यो चाहिँ दलालीको माध्यमद्वारा पैसा जनता, नेपाली जनताको पैसा लुटेर अनि एक दिनमा 50 लाख जति कमिसन खाएर तैँले बेचेको होस् क्या रमेश लेखक। यो कुरा के हामी नेपाली जनतालाई लाटो बनाउनु खोजिरहेछस्? सदनमा गएर अनि माइक पक्रिने अनि झुटो आरोप लगाइदिने, जे पाइ त्यही बोलिदिने। अहिले 21औं शताब्दीको होइन, 2082 सालको हामी नेपालीहरू हो है, बुझिस् होइन? 2000 वर्ष अगाडिको होइन है, त्यति पुरानो मान्छे होइन हामी, अहिलेको जेनेरेसनको मान्छे हो हामी है। यो कुरा याद राख्लास्। सबै रविलाई फसाउने चाल हो यो। रवि लामिछानेलाई अलरेडी यिनीहरूले झुटो मुद्दा र झुटो आरोपमा जेलमा लगेर थुनेको छ है, यिनीहरूले थुनिसकेको छ। फेरि पनि यिनीहरूले अहिले रविलाई फसाउनलाई, रविलाई सिद्ध्याउनलाई यिनीहरूले ठुलो आरोप र षड्यन्त्र गरिरहेको छ। अझै पनि यिनीहरूको पुगेको छैन, यिनीहरू अगाएको छैन, चोरहरू पुगेको छैन यिनीहरूलाई। काङ्ग्रेस एमाले भनेको चाहिँ पार्टी भनेको यो नेताहरू, उनीहरूको सांसदहरू, काङ्ग्रेस एमालेको सांसदहरू चाहिँ नि नेपाल देशको हितको लागि हुँदै होइन। यिनीहरू फटा गुन्डा चोरहरू, भ्रष्टाचारीहरू, दलालहरू, भ्रष्टाचारीहरूलाई बचाउने जोगाउने अनि ओरिजिनल सहकारी ठगहरूलाई बचाउने काङ्ग्रेस एमाले पार्टीहरू हो। ओरिजिनल सहकारी ठगहरू चाहिँ काङ्ग्रेस एमालेमै छ। कोही खोजी गरेको, कोही अनुसन्धान गरेको, कोही तिनीहरू जेल जानु नपर्ने? माया राई किन जेल जानु नपर्ने? काङ्ग्रेसको माया राई, धनराज गुरुङ किन जेल जानु नपर्ने? किन उसलाई अनुसन्धान भएन? ढलौटी तिर्ने अनि निक्लिने। पतञ्जलि काण्ड मचाउने माधव कुमार नेपाललाई किन जेल हालिएन? किन यस्ता चोरहरूलाई छोडियो? गिरिबन्धु टी स्टेटको कप्लाकै खाने केपी ओली, अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीलाई किन जेल हालिएन? हाल्नु सक्छ यिनीहरूले? रमेश लेखक मानव तस्करी गरेर अहिले मानव तस्करी गर्ने चोर हो। भिजिट भिजामा नेपाली जनतालाई प्रक्रिया नमिलाएर दलालीको माध्यमद्वारा कमिसन खाएर बेच्ने यो गृहमन्त्रीलाई कारवाही गर्न सक्छ? गर्न कारवाही। आर्जु राणा भुटानी शरणार्थी मचाउने त्यसलाई कारवाही गर्नु सक्छ? विनोद चौधरीले के अरे बाँसबारी छाला जुत्ता कारखानाको जग्गा खाने, नेपाली स्काउटको जग्गाहरू खाने, काङ्ग्रेस एमालेकै चोरहरू छन्, धमिजा लौडा काण्ड, सबै काण्डहरू मचाउने यिनीहरू नै, यिनीहरूलाई कारवाही गर्नु सक्छ? टनकपुर बेचेर खानेहरूलाई कारवाही गर्नु सक्यो? लिपुले कालापानी, लिम्बिया धुरा, नालापानी, कुटी, गुन्जी, सुस्ता, ट्याङ्कर भन्ज्याङ, दार्चुला यस्ता भूभागहरू बेच्नेहरूलाई कारवाही गर्नु सक्यो? गर्न कारवाही। कारवाही गर्नु सक्दैन क्या यिनीहरूले। त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि यिनीहरू सबै दलालहरू हो होइन। रविलाई चाहिँ फसाउने खोजेको, रविलाई सिध्याउनै खोजेको यिनीहरूले, तर सक्दैनस्। केही दिनपछि रविलाई छोडेन भने अब आगो बल्छ नेपालमा, आगो। यिनीहरू सबै जलेर नष्ट हुन्छ यिनीहरू। त्यति मात्रै होइन, अब कस्तो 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 अवस्थामा अहिले रविलाई यिनीहरूले सिध्याउने कोसिस गरेको भन्दाखेरि झुटो कुरा भ्रम छरिदिने, जेलमा लगेर थुन्ने, न्यायाधीश हामीले न्यायाधीश यिनीहरूकै पक्षमा, न्यायाधीशलाई किनिदिने करोडौँ करोडौँमा, अनि वकिललाई किनिदिने, सरकारी वकिल यिनीहरूकै गुलामी भइहाल्यो, दास भइहाल्यो, चोरहरू भइहाल्यो। वकिलले त गलतलाई पनि सही बनाउने काम वकिलकै हो, चोरहरू हो होइन। यिनीहरूलाई के न्यायालयको भन्ने, किन पढ्यो के भन्ने कि यिनीहरू भ्रष्टहरूलाई? यिनीहरू वकिल हो भने सही र सही र सही भन्, गलतलाई गलत भन् क्या, त्यो चाहिँ वकिलहरू हुन्छ होइन। अनि यस्तो चोरहरूलाई के वकिल भन्ने? र यो कुरा रवि लामिछानेलाई जसरी पनि यिनीहरूले फसाउने कोसिस गरेकै नै हो, यो कुरा हेक्का रहोस् सबैलाई। अनि म नेपाली जनताहरूलाई, सम्पूर्ण नेपाली जनताहरूलाई यो भ्रममा नपर्नु भन्छु कि रवि लामिछानेले चाहिँ यो चोरहरूसँग मिलेर सबैले मिलेर खायो, तर थोरै केही कुरामा मिलेन अनि जेलमा यिनीहरूलाई लगेर हालिदियो भनेर भन्ने यो सोच हटाउनु होला। यो राजनीतिक प्रतिशोध हो, रविलाई सिध्याउने खेल हो, रविलाई जसरी पनि यिनीहरूले सिध्याउने खेल नै हो, रविलाई यिनीहरूले सिध्याउने खेल हो, यो कुरा याद राख्नु होला। किनभने नेपाल देश विकास भएको यिनीहरूले चाहँदैन, किनभने भारतको यिनीहरू भारतको हिसाबमा चल्ने छ, सबै विदेशबाट सामान किने।